तपाईँहरूको फ्री अफ कस्ट हो भोट?
यस्तो छ, जस्तै हाम्रो जुन टप 200 जना सिलेक्ट हुनुहुन्छ त्यसबाट चाहिँ हामीले टप 40 सिलेक्ट गर्ने हो। टप 40बाट चाहिँ हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ।
त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
अनि सशुल्क हुन्छ।
I didn't know this. Can I get the mic? I didn't know there was voting in this show. I'm so sorry. I can't be a part of a show where there is voting and again money is going to decide who is going to win. Honestly. होइन, honestly, मैले यो एकदमै स्ट्यान्ड लिएको हो होइन।
होइन, किनकि उहाँले सुरुवातमा राख्नुभयो, एकदमै राम्रो कुरा राख्नुभयो, किनकि प्रत्येक रियालिटी सो पैसामा चलखेल हुन्छ।
हजुर, मैले होइन, अनेस्टली नै मैले धेरै सोहरू छोडेको छु कि त्यहाँनिर
यो उहाँले राखेको कुरामा म एकदमै खुसी थिएँ। तर फेरि यहाँ भोटिङको कुरा आउँदै गर्दा
यो कुरा मलाई थाहा थिएन।
Let me clarify.
त यहाँ त आर्थिक चलखेल हुन्छ।
Let me
Oh God, I didn't know this.
हामीले चाहिँ खल्तीमा कस्तो खालको सिस्टम राखेको छ भने पर युजरले सर्टेन भोटसम्म चाहिँ फ्रीमै गर्न पाउने भन्ने सिस्टम छ होइन। त्यो गएर माथि गएर how much you can pay, how much you can think, त्यो कुराहरू ठ्याक्कै डिसाइड छैन, but there are certain votes that you can do it on free if you are a Khalti user. You have Khalti registered चाहिँ हुनु पऱ्यो होइन।
त्यो त नेपाल आइडलमा पनि थियो नि। त्यो त प्राय अहिले रियालिटी सो प्राय सबैमा हुन्छ, एकचोटिदेखि दुईचोटि भोट हाल्ने। सशुल्क हो कि निःशुल्क त्यति भनिदिनुहोस् न, किनकि उहाँ त आइकन हो नि, उहाँले भन्दै हुनुहुन्छ कि म फ्री अफ कस्टको मात्रै गर्छु भनेर।
Yes, it's not certainly going to just depend on voting as well होइन। जजेसको हातमा पनि हुन्छ धेरै कुराहरू, त्यस्तो पनि हुन्छ।
त्यो त प्रत्येक रियालिटी सो हुन्छ सर, तपाईँले भन्नै पर्दैन।
यस।
उहाँ आफै कतिवटा रियालिटी सोमा हुनुहुन्छ, 50% जजेसको हातमा हुन्छ, बाँकी 50% त्यही होइन प्रियंकाजी?
एकछिन मैले किशोरजीकोमै थपिहालेर तपाईँहरूले अनाउन्स गरिसक्नुभयो, इभाजी आज होस्टको रूपमा हुनुहुन्छ, जजहरू सेलेक्ट गरिसक्नुभयो, इभेन्टको फर्मेट क्या छ भन्ने आफ्नो जजलाई नै तपाईँहरूले बुझाउन सक्नुभएको छैन भने तपाईँहरू कसरी चाहिँ सो गर्नुहुन्छ त? प्रियंकाजीले म कुनै सोमा यदि फाइनेन्सियल्ली भोटिङको इन्क्लुड छ भने म गर्दिनँ भनेर स्ट्यान्ड लिएर बस्नु भएको छ। तपाईँले आज प्रेस मिट गरिरहनु भएको छ, प्रेस मिटमा तपाईँहरूले भन्दाखेरि प्रियंकाजीलाई जानकारी हुँदैछ कि तपाईँहरू चाहिँ आज मनी पनि इन्भेस्ट छ भोटको रूपमा हुँदैछ। तपाईँ आफ्नो जजलाई क्लियर गर्न सकिरहनु भएको छैन भने पार्टिसिपेटलाई कसरी क्लियर गर्नुहुन्छ?
होइन, यो त बिग हो यार।
आजको यो प्रेस मिट तपाईँहरूले इन्भाइट गरिरहनु भएको छ, प्रेसको अगाडि के बोल्ने भन्ने रेडी नै हुनुभएको छैन।
This is a big हो यार।
तपाईँ प्रड्युसर हुनुहुन्छ, होस्ट हुनुहुन्छ, जज यहाँ हुनुहुन्छ, तपाईँहरू के बोल्ने नै रेडी हुनुहुन्न भने what could it happen on event?
यो जालझेल गरेर पछि पछि गाह्रो पर्छ।
यस्तो छ, तपाईँको कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10 जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्नलाई कसरी पर्सेन्टेजको आधारमा छुट्याएका छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ, उनीहरूबाट चाहिँ 40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर हिँडेका छौँ।
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि, प्रियंकाजी आफै
यो त प्रत्येक रियालिटी सोको फर्मेट
तपाईँले जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभयो, त्यो
इन्क्लुड हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
हजुर,
5 लाख कसलाई दिँदै हुनुहुन्छ? जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
फेरि यो प्रश्न चाहिँ के हो भने नि भोट हुनै हुँदैन भन्ने होइन के, उहाँले भनेको कुरामा मात्रै हाम्रो प्रश्न हो, भोटै गर्नु हुँदैन
जस्तै योभन्दा अघिल्लो कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियंकाजी इन्क्लुड हुनुभयो, त्यो सोमा 50-50 पर्सेन्टेज
कस्तो हो भने 10 जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
भन्ने चाहिँ होइन।
अनि त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर गर्न सक्नुभएको रहेन रहेछ।
लाइक।
तपाईँको कन्टेस्टेन्टलाई कसरी क्लियर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ, यो मिडियाको थ्रुबाट आएको तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुने त्यो कुरामा?
होइन, म एउटा stand, I am so sorry. I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले यो दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु त्यो सोहरूको, र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेली नजितोस् भनेर होइन। त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो होइन। तर मैले भर्खर इभालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो।
जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त। भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ। अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यही बिचमा
And again, no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
निःशुल्क घोषणा गरिदियो न आजै।
इभालाई एकछिन इभाजीलाई पनि मेरो क्वेसन
यसमा इभा के भन्छ? यसमा इभा के भन्छ?
इभाजीको के छ जानकारी थियो कि थिएन?
ल। इभाजी तपाईँले एकछिन ल, मैले प्रश्न गरेँ नि जवाफ दिनँ।
मलाई पनि थाहा थिएन अनेस्टली।
योभन्दा अगाडि I think Birtamodमा एउटा प्रेस इभेन्ट पनि तपाईँले अटेन्ड गरिसक्नु भयो र यो तपाईँको I think second event हो यो रियालिटी सोलाई लिएर।
हजुर हजुर
तपाईँ आफू पनि इन्फर्म हुनुहुन्न थियो यी कुराहरूमा?
हजुर, मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
उहाँले पहिलो टिम पनि होस्ट गर्नुहुन्छ।
होइन, जजलाई थाहा छैन, होस्टलाई थाहा छैन, यो प्रोग्राम के हो खास?
होइन, उहाँले पहिलो गर्नुभयो, दोस्रो गर्नुभयो, तेस्रो गर्नुभयो, त्यो उहाँको क्वालिटीको कुरा हो। उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको सरोकारको विषय नै भएन नि त्यो त। पहिलो सो भनेर तपाईँले अब्जेक्सन गर्नै मिलेन नि।
You knew it, right?
Voting, I don't know, I don't remember.
We had some questions in Birtamod conference.
यस्तो हो, हाम्रो जजेसहरू र होस्टहरू धेरै व्यस्तता हुनु भइरहेको थियो त्यो समयमा। हामीले कुराकानी गर्ने समयमा सुन्नु न, होइन त्यो विषयमा हामीले कुराकानी गर्न पाएको थिएनौँ। होइन, कुनै पनि विषयमा हाम्रो राम्रो छलफल भएको थिएन। भन्नु चाहिँ हाम्रो टिमको केही कुराकानी भएको थिएन क्या, टिमको कुराकानी केही भएको थिएन त्यस विषयमा।
किन प्रेस मिट गर्नुभएको त?
हामी फेरि कुनै दिन त्यस विषयमा भयो भने कुरा गरौँला भन्ने मात्र कुराकानी थियो।
अनि भयो भने गरियो भने भनेर प्रेस मिट त हुँदैन नि त सर।
सर, जस्ट इमेजिन हजुरले आज प्रोग्राम गर्नुभयो, एभ्रिथिङ is done, अनि त्यसपछि यो प्रोग्राम पछि हजुरले डिस्कस गर्नुभयो र she don't wanted to do this हो। अब के गर्नुहुन्थ्यो हजुरले? त्यो पोस्टरमा पोस्टर त फोटो त आइसकेको छ, सबैजना have idolise them. त्यसपछि you will again change the jury.
यस्तो हो, यो विषयमा फेरि हाम्रो टिम बसेर जुन हामीले जानकारी गराएका थिएनौँ, हाम्रा जजेस होस्टहरूलाई जुन जानकारी थिएन त्यस विषयमा हाम्रो टिम फेरि बसेर थप अर्को निर्णय लिनेछन्। यति भन्दै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
अगाडि नआऊ, अगाडि नआऊ है शिवु, अगाडि नजाऊ है म। ए भाइ।
Thank you so much. यहाँ उपस्थित सबैमा मेरो नमस्कार। आज ढिलो हुन गएकोमा म पर्सनली चाहिँ क्षमा माग्न चाहन्छु, किनभने अर्को सुटिङ सकाएर म जोइन हुँदा हुँदै अलिकति ढिलो भएको आज। हुन त अर्को दिन राख्न खोजेको थिएँ, तर अब के गर्नु, स्केड्युल्स कहिलेकाहीँ मिक्स म्याच हुँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो पऱ्यो मैले गर्दा, त्यसको लागि म I'm extremely sorry भन्न चाहन्छु। सेकेन्डली चाहिँ रियालिटी सोजहरू I think off and on गरिरहेको हुन्छु म, होइन, तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु, because it's truly heart breaking. जब पैसा इन्भल्भ हुन्छ कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म। तर यो सो जब ममा आइपुग्दाखेरि चाहिँ एक्चुअल रियल ट्यालेन्टको कदर गर्ने स्पेस देखेँ first, and it was a very unique idea, something that I hadn't heard before. First of all नाम सुन्दाखेरि चाहिँ अलिकति क्रिन्ज लागेको थियो, like student of the year, you couldn't find anything better भन्ने भएको थियो, होइन। तर बिस्तारै कन्सेप्टहरू सुन्दै गइसकेपछि चाहिँ ए ओके, त्यो फिल्म आएर मात्रै म ब्रेन वास भएर रहेछ, नत्र भने त राम्रै नेम हो भन्ने पनि फिल हुँदै गयो, होइन। सो अल अराउन्ड नेपालबाट यति धेरै स्टुडेन्ट्सहरू, अनि अघि उहाँले भन्नुभएको जस्तो whatever talent it is that you have in you, that talent is valid. That is the first point that I like in this. किनभने अहिलेसम्म पनि हामी यस्तो सोसाइटीमा छौँ जहाँ only certain jobs are respectable. आजको दिन पनि if anybody, any kid wants to pick आर्टमा केही गर्न मन छ या मलाई डान्सिङ गर्न मन छ, बिबोइङ गर्न मन छ, I want be a painter भन्यो भने अझै पनि अलिकति छड्के नजरले हेरेर होइन अरू केही गर न भन्ने खालको सोसाइटी हो अझै पनि। सो यस्तो ठाउँमा चाहिँ यस्तो म्यासिभ वेमा यत्रो टिभीको सपोर्ट, यति धेरै स्पोन्सर्सले चाहिँ ब्याकअप गरेर यो आइडियालाई अलाइभ बनाउँदाखेरि चाहिँ I feel very fortunate to see this right now. किनभने सबै प्रकारको बच्चाहरूलाई तिमीहरूको जति पनि ड्रिम्स छ, एम्बिसन्स छ, हबिज छ, whatever it is that you like to do, like he said, whether it's juggling a football or it's बाँसुरी बजाउने or dancing, acting or any other thing जुन हामीले अरू ट्यालेन्ट फिल्डमा देखेको हुँदैनौँ, किनभने त्यो गर्ने ठाउँ पाइरहेको हुँदैन। सो त्यस्तोको लागि ठाउँ दिँदाखेरि चाहिँ I genuinely have a respect for the entire team. Congratulations, तपाईँहरूको स्टार्ट नै it's from a very wise thought, and I really hope you guys do amazing with season 1 and many many seasons to come. So पहिलो सिजनमा नै आफू यति इम्पोर्टेन्ट पार्टमा हुनु र मैले पनि अब को भोलि जित्छ, को अगाडि बढ्छमा चाहिँ यत्रो ठुलो भूमिका निभाउन पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु that at least right वेमा जजमेन्ट गर्न सक्छु, मसँग राम्रो टिम छ। एन्ड I think यस्तो सो जहाँनिर चाहिँ ट्यालेन्टकै कदरमा बच्चाहरू अगाडि बढ्दै जान्छन् without no other external factor, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। So I'm really looking forward to the show. सबैजनालाई congratulations and let's have an amazing season 1, यही भन्न चाहन्छु।
फाइनलसम्म पुग्नुभयो, उहाँहरूले पनि एकदम राम्रो अपर्च्युनिटी हो क्या। आजकलको जमानामा चाहिँ हामीले किताब मात्रै पढेर होइन, त्यो मात्रै गरेर हामी धेरै कुरा सिक्न सक्दैनौँ। हामीले सिक्नलाई चाहिँ हामीले धेरै मान्छेहरूसँग रियाक्ट गर्नुपर्छ होइन, इन्टरेक्ट गर्नुपर्छ, अनि आफूभन्दा ठुलाको कुरा सुन्नु पनि पर्छ होइन। जो जो उहाँ प्यानलमा, जस्तो हाम्रो जज प्यानलमा को हुनुहुन्छ भन्दाखेरि उहाँहरूले आफ्नो लाइफमा सक्सेस पाइसक्नु भएको छ। The lot of students होइन wants to complete their degree and then get a job होइन। जब तपाईँले आफूले यस्तो खालको मान्छे भेट्नुहुन्छ जो चाहिँ आफ्नो लाइफमा सक्सेस हुनुहुन्छ होइन, जस्तो हाम्रो प्रियंकाजी हुनुहुन्छ, हाम्रो अनिल केसरी शाह सर हुनुहुन्छ, हाम्रो आरिफ अली हुनुहुन्छ, हाम्रो इभा गिरीजी हुनुहुन्छ, उहाँहरू भनेको एक लेभलको चाहिँ राम्रै उहाँले सक्सेस पाइसक्नु भएको छ। यस्तो सक्सेस पाउनुभएको छ, धेरैवटा विद्यार्थीहरूको चाहिँ ड्रिम नै हुन्छ क्या, म ब्याचलर सक्छु अनि I want to have this kind of job भन्ने हुन्छ होइन। सो यो चाहिँ तपाईँले इन्टरेक्ट स्टुडेन्टले चाहिँ हाम्रो टिमसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनल लाग्छ they are certainly going to learn a lot of things. So that's why I want to conclude this.
Okay, एउटै मात्रै भएन यसमा त, सिङ्गिङ भएको भए सिङ्गिङ मात्रै हुन्थ्यो होइन, डान्सिङ भएको भए डान्सिङ मात्रै हुन्थ्यो। लट्स अफ भन्नुभएको छ, कसरी चाहिँ यसको ऊ हुन्छ?
So I would like to answer that. Initially चाहिँ हाम्रो जजमेन्ट प्यानलमा जुन अडिसनमा हुनुहुन्छ, we have different juries for that होइन। प्रपर सिङ्गिङको अडिसन जुन हाम्रो ग्राउन्ड लेभलको अडिसन भइरहेछ, त्यसमा चाहिँ हामीले प्रपर सिङ्गिङ ज्युरी पनि राखेको छौँ। त्यसपछि डान्सिङ ज्युरी राखेका छौँ, we have acting jury. अनि
एउटा क्षेत्रमा त सफल हुनुहुन्छ, फेरि तपाईँहरूले जुन अडिसन गर्दैछौँ भनेको चाहिँ अनेकौँ विधामा हुन्छ भन्दै गर्दाखेरि त्यसको मापन गर्ने के हुन्छ त? जस्तो प्रियंका कार्कीले कुनै एउटा अर्को क्षेत्रको एउटा व्यक्तिलाई मापन गर्ने तौर तरिका फरक होला,
यसको मार्किङ ज्युरीको जुन कुरा छ नि, इनिसियली जुन हामी गर्दैछौँ इनिसियल रिजल्ट्स
अनि परिभाषा कस्तो हुनेछ मेरो प्रश्न तपाईँले बुझ्नुभयो भएन। जस्तो उहाँले भन्नुभयो नि आफ्नो क्षेत्रमा एउटा चर्चा कमाउनु भएको छ, सफलता कमाउनु भएको छ, यसको परिभाषा चाहिँ तपाईँहरूले कसरी बनाउँदै हुनुहुन्छ कि फेरि तपाईँहरूको उद्देश्य त डिफ्रेन्ट सेक्टरबाट चाहिँ होइन एउटा ल्याउने भन्दै हुनुहुन्छ, तर तपाईँहरूले जजेस प्यानलमा राख्नुभएको छ सेलिब्रेटी अनुहारहरू।
सबैले ल्याउने।
यस्तो छ, सेलिब्रिटी अनुहार भन्दा पनि I think नेपालमा at present at this moment मैले I personally I have work with प्रियंकाजी होइन, प्रिभियसली पनि she is one of the best dancer, performer and actor of our country, personally what I feel. उहाँले आफूसँग आफू धेरै सिनियरहरूसँग पनि काम गरेर जुन एक्टिङ, डान्सिङको र यो जुन हाम्रो ग्ल्यामर साइडको छ, जुन पर्सनल डेभलपमेन्टका कुराहरू छन् होइन, क्यामरा फेसिङका कुराहरू छन्, त्यो कुरा चाहिँ I don't think प्रियंकाजी जतिको चाहिँ कसैले स्टुडेन्ट्सहरूलाई गाइड गर्छन् होला। फर्स्ट थिङ त्यो भयो। सेकेन्ड थिङ, हामी एजुकेसन वाइज कनेक्ट गर्दाखेरि चाहिँ हामीले आरिफ अलीजी जज हुनुहुन्छ, he is directly connected to associated to students, education र साइन्ससँग उहाँ कनेक्सनमा हुनुहुन्छ। र त्यसै गरी अनिल केसरी शाह सर पनि हाम्रो भनौँ न, उहाँ चाहिँ अब बाहिरका जुन अब वर्ल्डको जुन हामीले ट्याकल गर्नुपर्ने जुन कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ उहाँमा भएको कारणले चाहिँ यो तिनजनाको जुरीले र साथसाथै जति पनि हाम्रो बिहाइन्ड जुरी र मेन्टरहरूले जुन गाइड गर्नुहुन्छ, त्यो चिजले चाहिँ ओभरअल एउटा कम्बाइन्ड सबै थोकको स्पेसिफाइड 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 गरेर रिजल्ट्सहरू चाहिँ आउँछन् नै भन्ने हामीले ऊ राखेका छौँ। र साथसाथै यसमा हाम्रो भोटिङ राउन्ड्सको पनि कुरा छ, किनभने यसलाई चाहिँ भनौँ न at the end selection process चाहिँ हामीले यो त्रिमूर्तिको टाउकोमा मात्रै राखिदिएर पनि भएन, because it's a global stage, it's a big stage, अनि हामीलाई तपाईँहरूको साथ पनि चाहिने हुन्छ। त्यो कुरोको बारेमा चाहिँ विश्वासजीले लाइक कुन तरिकाले सेलेक्सन प्रोसेस अगाडि बढ्छ भन्ने कुरा छोटकरीमा उहाँले बुझाइ।